नमस्कार साथीहरू, मैले आज तपाईहरुको लागि मन छुने पाँचवटा मलयालम प्रेमकथा चलचित्रहरू चाहिँ ल्याएको छु है, जुन अहिले हिन्दी डबमा पनि उपलब्ध छन्। हजुरले यो चाहिँ हेर्न सक्नुहुन्छ। यी चलचित्रहरूमा जीवनमा घटेका प्रेमका मिठा हैन तिताहरू, रोमाञ्च, सङ्गीत, हास्य र कहिलेकाहीँ आक्रोश पनि हजुरले देख्न सक्नुहुन्छ। यदि तपाईलाई जीवन्त प्रेमकथा हेर्न मन छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोस् है। नम्बर 1, प्रेमम। प्रेममलाई मलयालम चलचित्र जगतको माया र युवा उमेरको प्रतीक भनिन्छ हैन। जर्ज नामक युवकको प्रेम यात्रा तीन चरणमा बाँडिएको छ। स्कुल प्रेम, कलेजको प्रेम र अन्ततः यो चाहिँ अब वयस्क प्रेम। वयस्क प्रेम भनेको हजुरको चाहिँ पोख्त रूपमा हुने प्रेमलाई चाहिँ वयस्क प्रेम भनिन्छ है। यस कथाले प्रेमको सौन्दर्य मात्र नभई हरेक उमेरका प्रेमका फरक फरक रूपहरूलाई निकै सहज र प्रभावकारी तरिकाले प्रस्तुत गर्छ। निविन पौलीको प्रभावशाली अभिनय र साई पल्लवीको आकर्षक उपस्थिति चलचित्रलाई अविस्मरणीय बनाउँछ। म्युजिकले चलचित्रलाई जीवित बनाएको छ। यो चलचित्रले देखाउँछ कसरी प्रेमले जीवनलाई बदलिन्छ र हामीलाई सिकाउँछ कसरी समयसँग प्रेमको स्वरूप पनि परिवर्तन हुन्छ। यो फिल्म हजुरहरूले युट्युबमा अथवा अन्य ओटिटी प्लेटफर्महरूमा गएर हेर्न सक्नुहुन्छ। नम्बर 2, प्रेमालु। आजको युवा पुस्ताको मनोविज्ञानलाई सुन्दर तरिकाले चित्रण गरेको चलचित्र हो। सचिन नामको केटा आफ्नो डरपोक स्वभावलाई जित्दै हैदराबादबाट नयाँ जीवन सुरु गर्छ। त्यहाँ उसले भेट्छ रेणुलाई, जो निकै आत्मनिर्भर र बोल्ने र फरक सोचकी युवती हो। चलचित्रले प्रेमको साथ साथै आधुनिक जीवनका जटिलताहरू, परिवारको दबाव र साथीहरूसँगको सम्बन्धलाई पनि रमाइलो तरिकाले देखाउँछ। यहाँको संवादहरू यथार्थपरक छन्, जसले युवा पुस्तासँग छिटै जोडिन्छ। सङ्गीत पनि चलचित्रको भावनालाई झनै बलियो बनाउँछ। यो फिल्म पनि हजुरहरूले ओटिटी प्लेटफर्ममा गएर हेर्न सक्नुहुन्छ। नम्बर 3 मा रहेको छ चार्ली। चार्ली एकदमै फरक र कलात्मक प्रेम कथा हो। टोम्सी नामकी युवतीले एउटा रहस्यमय कलाकार चार्लीलाई खोज्ने यात्रा सुरु गर्छिन्, जसको जीवन कथाले उसको सोच र भावना दुवै परिवर्तन गर्छ। चलचित्रले प्रेमलाई एक साहसिक स्वतन्त्रता र कला रूपमा प्रस्तुत गरेको छ। दुलकर सलमानको चार्लीको भूमिका अत्यन्त जीवन्त र आकर्षक छ। दृश्यहरू रङ्गीन, सृजनात्मक र जीवन्त छन्, जसले तपाईंलाई एक सपना जस्तो दुनियाँमा पुर्याउँछ। यो फिल्म पनि हजुरहरूले ओटिटी प्लेटफर्ममा गएर सहजै हेर्न सक्नुहुन्छ। नम्बर 4 मा रहेको छ हृदयम। हृदयम अर्थात् हृदय, एउटा कथा जुन हृदयबाट लेखिएको जस्तो छ। यस चलचित्रमा अरुणको कलेजदेखि वयस्क जीवनसम्मको प्रेम, गल्ती र आत्म अन्वेषणको यात्रा देखाइएको छ। कलाकारहरूको अभिनय, विशेष गरी प्रणव मोहनलालको, अत्यन्तै प्राकृतिक र विश्वसनीय छ। सङ्गीत यस चलचित्रको चाहिँ आत्मा हो, जुन गीतहरूले हाम्रो स्मृतिलाई ताजा बनाउँछ। कलेजको जीवनसँग सम्बन्धित सबै कुराहरू, हाँसो, दुःख, प्रेम र धोका सबै यहाँ पाइन्छ। यो फिल्म पनि हजुरहरूले ओटिटी प्लेटफर्ममा गएर सहजै हेर्न सक्नुहुन्छ है। पाँचमा ब्याङ्लोर डेज। यो चलचित्र केवल प्रेम मात्र होइन, युवाको सपना, सङ्घर्ष, पारिवारिक सम्बन्ध र आत्मखोजको कथा हो। तीनजना मिल्ने कजन अर्जुन, दिव्या र कृष्णा आफ्नो जीवनको नयाँ अध्याय सुरु गर्न बेङ्गलोर पुग्छन्। त्यहाँ उनीहरूले प्रेम, पीडा र आफ्नो पहिचानको खोजीमा यात्रा गर्छन्। नजरिया नजिम, दुलकर सलमान, निविन पौली, फहद फाजिल सबैलाई एउटै फिल्ममा देख्न पाउनु आफैमा ठुलो सौभाग्य हो। चलचित्रको सङ्गीत युथफुल छ अनि कथाले तपाईंलाई हँसाउँछ र कहिलेकाहीँ रुवाउँछ पनि। यो फिल्म पनि हजुरहरूले ओटिटी प्लेटफर्ममा गएर हेर्न सक्नुहुन्छ है। यी थिए पाँच उत्कृष्ट मलयालम प्रेमकथा चलचित्रहरू, जसले प्रेमका सबै रङ्गहरूलाई जीवन्त बनाएका छन्। अब तपाईँ भन्नुहोस्, कुन चलचित्र तपाईंलाई सबैभन्दा बढी मन पर्यो? तपाईंलाई कुन कथाले छोयो? तल कमेन्ट गरेर हामीलाई बताउन नबिर्सनुहोला है। पछि पनि हजुरलाई यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।